एनपीएलमा म्याच फिक्सिङको प्रयास, रन आउट भएर आउट भएबापत 1 करोड रुपियाँ दिने प्रस्ताव। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा भइरहेको नेपाल प्रिमियर लिग एनपीएलमा खेलाडीलाई म्याच फिक्सिङ गराउने ठूलो प्रयास सार्वजनिक भएको छ। यसै प्रकरणमा प्रहरीले भारतीय युवक 28 वर्षीय दिलप्रीत सिंह र बर्दिया 8 मगरागढकी 24 वर्षीय हाल चण्डीगढ बस्दै आएकी रेबिका सिंह ठकुरीलाई पक्राउ गरेको हो। रेबिकाले आफू स्पोन्सर खोज्ने व्यक्ति भन्दै इन्स्टाग्राम मार्फत 6-7 एनपीएल खेलाडीलाई म्यासेज गरेकी थिइन्। उद्देश्य खेलाडीसँग नजिकिनु र फिक्सिङ प्रस्ताव अघि बढाउनु थियो। म्यासेज पाएका खेलाडीमध्ये एक खेलाडीले मात्र प्रतिक्रिया दिए। यही बाटोबाट सम्पर्क अगाडि बढ्यो र 30 कार्तिकमा रेबिका दिलप्रीत सिंहलाई लिएर विशेष उद्देश्यका साथ काठमाडौँ आइन्। त्यसपछि उनले प्रतिक्रिया दिएका खेलाडीलाई फेरि म्यासेज गरी होटलमा भेट्न बोलाएकी थिइन्। खेलाडी बाहिर निस्कन नसक्ने भन्दै आफू बसेकै होटलमा भेट्न सहमत भए। 1 मङ्सिरमा यी तीनजनाबीच होटलमा प्रत्यक्ष भेट भयो। खेलाडीले सोधे, स्पोन्सर भनेको कसरी? त्यसबेला उनीहरूले वास्तविक प्रस्ताव राखे, म्याचमा रन आउट भएर आउट भए बापत 1 करोड रुपियाँ दिने। यो सुनेपछि खेलाडीले मानेनन् र घटना आफू बसेको टिमलाई सुनाए। टिमले पनि ढिलाइ नगरी सोही दिन 1 मङ्सिरमा अपराध अनुसन्धान कार्यालय टेकुमा जानकारी दियो। प्रहरीले खेलाडीबाट प्राप्त सबै विवरण, च्याट र प्रमाणका आधारमा निगरानी गर्यो। प्रमाण पुष्टि भएपछि लाजिमपाटबाट दुवैजना पक्राउ परे। दुवैले मिलेर एनपीएलका खेलाडीलाई पैसा देखाएर रन आउट हुन प्रेरित गर्दै म्याच फिक्सिङ गर्न खोजेको अपराध अहिले पूर्ण रूपमा प्रमाणित भइसकेको छ।